र So guys, welcome into the channel. मेरे पीछे बैठी हुई है एक हसीन सी लड़की, ब्युटिफुल गर्ल सिटिङ बिहाइन्ड। सुन न, के छ हालखबर? ठिक छ नि? गाइज, आज चाहिँ हामी कहाँ जाँदैछौँ भने होइन, लिगलीकोट। This flower is for her है। ल छिटो छिटो, अगाडि चेकिङ रहेछ क्या, त्यही भएर हल्का अब छुपछुपके जान परेका। जस उताको प्लेसहरू यस्तो बवाल छ क्या, त्यही भएर आज रमाइलो चाहिँ रमाइलो हुन्छ। तर गाइज, अब मेन हाइवेमा चाहिँ त्यसरी जाम पऱ्यो भने चाहिँ यस्तो भित्रको बाटो जानुपर्ने हुन्छ भनेर चेकिङ सेकिङ पऱ्यो भने ऊ यही माथि निस्किन्छ, यो तनहुसुर जाने बाटोतिर निस्किन्छ। यस्तो हुन्छ कि एक्लै गयो भने त केही हुँदैन थियो होइन, अनि केटी मान्छेसँग हिँड्यो भने ट्राफिकहरूको चेकिङ गर्ने नजरिए फरक हुन्छ क्या, कसम ल्याङ ल्याङ गर्न खोज्छ। अनि अब यहीँबाट गयो नि हुन्छ। क्या झ्याउ है हो। लाइसेन्स छ, बिल बुक छ, हल्का यो छ कि एउटा मोडिफिकेसन पार्टहरू, अनि यतिकोमा अब 1000-1500 चिट काटिदिन्छ, अनि को जान्छ त नि त्यति बाटो। हजुर अँ यस्तो भन्छ, बाइक किन्दाखेरि यस्तो थियो र तिम्रो भन्छ, अनि त्यसपछि त थिएन भन्नु पऱ्यो, ल त्यसपछि चिट काट भन्छ।
यतिले पनि फरक पर्छ।
अनि हामी बराबरमा गुडिरहेको छ नि त होइन।
उताबाट माथि चढेको
अँ हामी ट्याक्कै त्यहाँबाट माथि चढेको। ट्राफिक चेकिङबाट भाग्नुको फाइदा पनि छ कहिलेकाहीँ हुन्छ, सिकिराख है। ल हेर, आज ट्राफिक चेकिङ भएर हामी कति धेरै घुम्न पायो एक्स्ट्रा। यो ठाउँमा अझै ठुलो भएपछि अनि यहाँ अनि धानहरू पनि रोप्दाखेरि पनि दामी देखिन्छ, पहेँलो सुन जस्तो के बवाल देखिन्छ यहाँ।
कोही कति राम्रो।
अब हामी यहाँबाट हाइवे जोइन गर्छौँ। कति ठुलो ट्रिपर आइदियो यार, त्यहाँबाट जान दिन्न होला। अब हामी चाहिँ ज्याकेट स्विच गर्छौँ है, लाइक मेरो ज्याकेट उसलाई, उसको ज्याकेट मलाई है, जाडो भयो क्या। मेरा सारा खुसी, मेरा सारा खुसी।
मलाई के ल
ल गाइज, प्यार।
खोल्दिनँ छ नि त, चेन भएपछि त
हँ अँ हेलो, हावा हान्दैन अब बुल्ल, तर मिलेको है। मलाई लुरे देखियो गाइज, हल्का
चेन कस्तो बन्द हुन मानिरहेको
एकदम टाइट हुन्छ, त्यसलाई भित्र यस्तै भित्र हल्का यस्तै दबाएर अनि माथि तान्ने हो कि। अँ
ज्याकेटहरू हुन्छ नि, त्यो सानो सानो हुन्छ, झ्याङ्गाइले सही सही तानेर तिनवटाको यस्तो भयो।
अँ अँ बिग्रिन्छ है। अँ त्यो माथिको समात्ने कुरा के, अँ त्यस्तै हुन्छ। अँ के है यसो, तिमीलाई त कोइरी नै दिएछ, मलाई काउकुती लाग्यो यार कस्तो भने। ए होइन के तिम्रो अब यो लुगा लगाएपछि त पातलो भयो नि त होइन, अनि छोयो कि
यहाँ पुग्छ नि त मेरो हात।
ए एउटा होइन, मैले अहिले भर्खर खाना खाएर पनि हो कि तेरिका। तर कलर मिठो छ नि होइन। अनि ठाउँको नामै छ लिगलीकोट, लिगलिग हुने गरी काम्नुपर्छ त्यो ठाउँमा गएपछि चिसोले। ठिक छ सर। मलाई पुरा गनले हान्दै थियो कि त्यहाँ ट्राफिक सरले के, म मेरो स्पिड लिमिट चेक गर्दै थियो कि, अनि त्यही भएर म स्लो चलाएको कि।
अनि मैले त्यो ठिक छ सर। अब यो बाटोहरूमा चाहिँ यस्तै चेकिङहरू धेरै हुन्छ क्या, जसले 55-60 भन्दा माथि चलाउँछ नि सायद त्यस्तोलाई चाहिँ अब कारबाहीमा पर्छ क्या।
तर राम्रो चाहिँ राम्रो।
राम्रो कस्तो मान्छे मरेन अस्ति, हेर न, अघि भर्खर त कट्यो हामी त्यो ठाउँ।
हो र, त्यतै हो।
कटिसक्यौँ हामी। मलाई त्यो मोमेन्ट कस्तो क्युट लाग्यो के, तिमी र मैले ड्रेस चेन्ज गरेको नि अघि। छिट्टो छिट्टो के क्या फास्ट फास्ट के। अब एकछिनमा पेट्रोल हाल्छु डुम्रेमा। मेरो ब्लु बुकमा छ होला पैसा, यहाँभित्रपट्टि।
कता त्यो भित्रपट्टि पऱ्यो।
500 हालिदिउ ल। होइन यो चेन मात्रै खोल त,
है त।
ढुक्क गरेर।
मलाई त तर कतिसम्म थाहा
ए हो, त्यही देऊ त, ल ल ल्याऊ, अनि ब्लु देऊ, यो राख, कार्ड हो। Guys we are here up to Dumre. अब हामी डुम्रे आइपुग्यो। सो लिगलीकोट जानुको लागि चाहिँ दुईवटा बाटो छ। एउटा चाहिँ तपाईँहरू आबु खैरेनीको 12 किलो हुँदै पनि जान सक्नुहुन्छ, अनि एउटा चाहिँ डुम्रेबाट यता भित्र पनि जान सक्नुहुन्छ होइन। सो हामी चाहिँ यहाँबाट भित्र जान्छौँ है, हामीलाई यहाँबाट नजिक पर्छ, आफूलाई जहाँबाट नजिक पर्छ त्यहीबाट जानु त हो नि। के के हो र साथीहरू? वा यो हो नि त, जिन्दगीमा यतिको ब्यालेन्स चाहिँ हुनुपर्छ के, जिन्दगी यतिको ब्यालेन्स चाहिँ हुनुपर्छ है गाई चाहिँ। वा ल बवाल हो, ल सही हो। हो यस्तो टिक्ने रिलेसन चाहियो के होइन, नचिप्लिने नखस्ने होइन, ट्याक्क मिलेर हिँड्ने। मेरा सारा खुसी गरे तिम्रै निम्ति, गरे तिम्रै निम्ति। पहिला हाम्रो अफिस यहाँनिर थियो क्या, ऊ त्यहाँनिर। अहिले चाहिँ अब हामी कहाँनिर छौँ भने डुम्रेबाट भित्र भन्सारतिर जाँदैछौँ होइन। भन्सारबाट हामी डाइरेक्ट राइट लाग्छौँ, राइट भनेको बेसर जाने बाटो त्यतैबाट। सो यहाँबाट चाहिँ हामी राइट लाग्छौँ है त साथीहरू। यताबाट जानुभयो भने सेपा बगैँचा पुग्नुहुन्छ, यताबाट जानुभयो भने चाहिँ बेसर जाने बाटो, मनाङ जाने बाटो। अनि लिगलीकोट चाहिँ हामी मर्स्याङ्दी नदी तरेर चाहिँ जान्छौँ क्या। के मेरो घरतिर?
अँ, त्यतिखेर नो।
मेरो घरतिर गएको थियौ? म थिएन नि त। गोर्खालीका यस्तै यस्तै बाटो हो, तर गोर्खाको बाटो हो, आबु खैरेनीबाट भित्र हो त्यो।
ए अँ, हामी त्यताबाट गएको।
त्यहाँ ठुलो पुल तरेर गयो नि होइन।
त्यहाँ यसो गेट पनि
गेट छ उता हेर न। See guys, such a wonderful place to be होइन।
तराईतिर झन् कति राम्रो है।
हाम्रोतिर त झन् धेरै हुन्छ नि, अति धेरै।
कति पनि कति हुन्छ है।
बकुलाहरू हुन्छ सबैसम्म परेको ठाउँहरू। अनि त्यसपछि यस्तै यस्तै हो त्यहाँ कल्टिभेसन हुने नै यस्तै यस्तैको।
म सानोमा होइन, कति 8 हो कि 10 हो पढ्दाखेरि गएको थिएँ।
अँ
त्यति बेला यस्तो फनीतिर देख्थ्यो, त्यो मान्छेहरूले भैँसी चराएपछि अनि माथि माथि उनीहरू बसेको थियो।
अँ
अनि हामीले चाहिँ कहिले पनि देखेको थिएन त्यस्तो। अनि पछि पछि सुनेको यस्तो, त्यता चाहिँ यस्तो विषालु सर्प हुन्छ अरे, अनि तिनीहरू चाहिँ उता उता चरेर भैँसी चराउने कि।
न अँ ओ त्यो पनि हो। त्यो चाहिँ एउटा तिमीले साइन्टिफिक रिजन दियो है त्यो चाहिँ।
अँ
त्यो चाहिँ एउटा साइन्टिफिक रिजन दियो कि तिमीले, लाइक विषालु सर्प हुन्छ भन्यो नि।
अँ, यही बाटो कि
भानु नम्बर भानु 2 हो यो, भानु 2। शान्त।
हो त।
अनि फर्की फर्की हेरिरहेको थियो, अनि लगभग तिम्रै नजिकबाट बाइक लिएर नि जान खोजिरहेको थियो होइन। अनि लाइक उसले नै पुऱ्याइदिन्छु टाइपको फिल जस्तो कि उसको उसमा, अनि हुन्छ नि त।
मलाई
यो मन जल्छ नि यार होइन।
चाहिँ यस्तो हो फेरि, अब जोसँग जोड्ने पनि अब यस्तो नर्मल तरिकाले के, अब उनीहरूले के सोच्छ त्यो त हामीलाई थाहा हुँदैन नि त।
अँ अँ
अब हामी चाहिँ जे बोल्यो त्यही मात्रै बोल्ने हो नि त।
त्यही त,
मलाई चाहिँ त्यस्तो लाग्छ है। अब उनीहरूले त जे जे नि सोचोस्।
सही हो।
वाह, कति राम्रो हेर न, उतासम्म देखेको है तराई जस्तो।
के यो ठाउँ हेर न क्या खुल्ला छ, दायाँ बायाँ पुरै।
उता नि कति राम्रो ठाउँ रहेछ है।
अति दामी ठाउँ छ यता, सफा छ कि अरूभन्दा नि।
अँ, पहाडीसम्म।
अझै तराईतिर गयो भने झन् के देख्छ होला तिमीले। हामी जाने चाहिँ उता पारिपट्टिको डाँडाहरू हो क्या।
अझ
अलिकति टाढा हो, अब धेरै होइन। जस हामी एउटा खोला चाहिँ तर्नुपर्छ, खोला तरेपछि चाहिँ अब जस भनौँ न डेस्टिनेसन एरिया देखिहाल्छ।
के भन्छ यो लिगलीकोट र त्यो उता एकदम फरक ठाउँ है। के भन्छ खाली खालपट्टि त्यो त अलग अलग ठाउँ है साथी।
अलग अलग।
पनि भानु नै हो।
यो त सबै भानु हो।
त्यही रहेछ।
यहाँबाट तिम्रो तनहुँ र लमजुङ छुट्टिने मात्रै हो। अनि मनाङ
कति राम्रो रहेछ यताको ठाउँ त, मलाई त राम्रो लाग्यो।
अति दामी छ। तिमीले यो ज्याकेट लगाएको भए तिमी यति बोल्न नै पाउँदैन थियो होला, हो कि नै भन न। तिमीले नुहाएको छौ अनि फर्किँदा त जाडो हुन्छ नि त, अनि तिमीलाई बाइकमा बानी छैन नि त ओभर लङ लङ राइडहरू। फेरि तिमी फेरि एकदम मोटी मान्छे छौ, मोटी मान्छेहरूलाई गाह्रो हुन्छ नि त फेरि चिसो लाग्यो भने।
कस्तो चिसो लाग्यो मलाई, चिसो लागिहाल्छ नि कस्तो साह्रो।
तिमी नै संसारमा
मैले कस्तो परेको कति टाढा कति टाढा है, जाम पनि परेको
हो, फ्रस्ट्रेटै हुन्छ नि।
परेको।
अझ यहाँबाट पानी बग्नु पर्ने के कस्तो राम्रो देखिन्थ्यो कि।
खोलाहरू
अहिले अब चिसो मौसम छ नि त, आइसहरू सबै फ्रिज भइरहेको हुन्छ। अब गर्मी सिजनमा अनि पग्लिन्छ अनि खोलाको रूपमा परिवर्तन भएर आउँछ भनौँ न। सो गाइस त्यहाँ तपाईँहरू तोरी बारी देख्न सक्नुहुन्छ है, अति दामी दामी छ क्या। हेर नि यहाँ कस्तो सेन्ट आउँछ है। त्यो फ्ल्यागहरू नि राम्रो देखिन्छ क्या, युनिक देखिन्छ है। यहाँ हेर नि, यहाँ पनि
यता गुरुङहरू धेरै छ जस्तो है।
यता छ नि। तिम्रो भनौँ न लमजुङहरू बेसरहरू छोएपछि त अझै गुरुङहरू धेरै छ नि त त्यहाँ, गुरुङ समुदायहरू लास्टै छ। थोरै जाम परेको थियो होइन, मिलाएर रोक्दै गयो भइहाल्थ्यो। हामी चाहिँ यहाँबाट तल जानुपर्छ कि है, पालुङटार नगरपालिका गोर्खा यतैबाट। अब हामी यहाँबाट जान्छौँ। कन्फ्युज भइरहेको छु कि, तर म हल्का खै सोधिदिउँ है।
किन
दिदी यता लिगलीकोट जाने यतैबाट हो? ए हुन्छ धन्यवाद। कन्फर्म भएर जानु पायो भने मजा आउँछ नि त। दुईवटा पुल थियो कि।
रुक रुक, झन् यस्तो झुक्किँदै झुक्की यस्तो यस्तो हुन्छ है त्यो, त्यतिखेर आत्तिएर यस्तो रिस उठ्छ नि त, अनि त्यो ठाउँमा पुगेपछि कस्तो आनन्द हुन्छ,
के बल्ल तल्ल पुगेँ यार ए भन्ने हुन्छ क्या।
त्यही हुन्छ।
त्यो चिनेर गयो भने त त्यति साह्रो ऊ हुँदैन के।
हराएर गयो हुन्छ।
यस्तो गरी गरी पनि पुग्यो यार भन्ने हुन्छ नि त होइन। अब यस्तो बाटो हिँड्छ मात्रै हो, अब फेरि राम्रो बाटो आउँछ। माथि त पुरै पिच बाटो नै हो। भाइ बिग फ्यान है, बिग फ्यान। हवाई ग्राउन्ड। हेलो दाइ, लिगलीकोट जानलाई कहाँबाट जानुपर्छ? ए ल ल, यो बाटो घुम्नुपर्छ। दिदी यता लिगलीकोट जानलाई यसरी घुम्ने जाने हो? अनि के म बाइक चलाइरहेको हुन्छु नि जब, अनि जब बाटो झुकिरहेको हुन्छु सोधिरहेको हुन्छु नि, अनि त्यतिखेर चाहिँ मेरो पछाडि मेरो त्यो काले भाइ बसिरहेको हुन्छ नि त। अनि एनी टाइम त मैले सोध्न भ्याउँदिनँ नि त, नसोद्धाखेरि म डेन्जर रिसाउँछु कि। सोध्नु पर्थेन, जहिले मैले मात्रै सोध्ने हो भन्छु कि। यहाँ त पहिला ल्यान्डिङ एरिया हो जस्तो लाग्छ कि। हेर न यस्तो स्ट्रेट छ, हवाई ग्राउन्ड लेखेको रहेछ नि त लेख्न पनि। ऊ त्यहाँ लेखेको थियो यो ठाउँको नाम हवाई ग्राउन्ड रहेछ। यताबाट जाऊँ है, यताबाट धुलो उठ्छ कि। कस्तो राम्रो देखेको है, धुलो उडे पनि यो ठाउँ चाहिँ सम्मको के।
मास्क लाउँदा नि धुलो पस्यो हो। गाइस, यो केटीले मलाई माया गर्दिन यार। बिचरा, उसको नि जोडी छिटो लागोस्। हेर्दै थियो कि अनि भनिदिएको। अहिले हामी यहाँ तल छ होइन, एकैछिनमा यस्तो माथि पुग्नुपर्छ कि। ओ, हामी त क्रिकेट ग्राउन्डमा पो आएछौँ यार। ल, क्रिकेट भइरहेछ यहाँ पुरा दामी, फुटबल ग्राउन्डमा क्रिकेट भइरहेछ।
कोही कोही ठाउँमा चाहिँ यति अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ कता अब लमजुङहरू।
सुन न, मैले हिजो कभर हालेको नि, दामी थिएछ। खास के भयो भने मैले एडिट गर्दा गर्दा मोबाइल तातेको तातै भएर चाहिँ त्यो पहिलाको प्लास्टिकको कभर चाहिँ त्यसो कलरै डिस्कलर हुँदो रहेछ क्या तातोले।
त्यस्तो गर्नुहुन्छ?
अनि त्यसपछि मैले चाहिँ हिजो यस्तो भयो कि जब म त्यो बिल्डिङ हेर्न गएको थिएँ नि, बिल्डिङ हेर्न जाँदाखेरि त्यो बिल्डिङको चाहिँ फोटोहरू खिच्दै थिएँ, अनि एउटा केटी अगाडि आइदियो होइन, अनि मेरो फोटो खिच्नुभयो क्या हो भन्यो, अनि म त एकछिन त सिरिङ्ग भयो कि, अनि झ्याप्प त्यस्तो त्यो मुमेन्टमा त अनि एक्कासी अनि हातबाट मोबाइल झरिहाल्यो कि। जाने चाहिँ कहाँबाट हो? होइन, एउटा यहाँ छ, एउटा चाहिँ यहाँबाट छ। त्यो कार आएको बाटो चाहिँ यही होला। अहिलेको कार आएको थियो नि, कार त त्यस्तो बाटोमा उक्लिँदैन नि त, त्यो बाटोमा यहीँबाट यता हो कि। हामी घुमेर आयौँ होइन, तर यहाँ चाहिँ बाटो बनाउँदै भएको भएर चाहिँ घुम्नु परेको कि हामीलाई यत्रो घुम्नु परेको, न त सोझै आउनु मिल्थ्यो। मैले तिमीलाई एक ठाउँमा भनेको थिएँ नि, के कुरा किनिरहेको छ भने पेमेन्ट हामीले यदि क्युआरबाट गऱ्यो भने अनि यस्तो इलेक्ट्रोनिक मिडियमबाट गऱ्यो भने चाहिँ हामीले जस्ट डिजिट मात्र देख्छ नि त, पैसा त देखेकै हुँदैन नि त होइन। अनि मेरोबाट त एउटा नम्बर त घट्यो भन्ने फिल हुन्छ कि, अनि क्यास दिनु पऱ्यो भने त आम्मो मुठा हुन्छ, यत्रो मुठो हुन्छ है, दिएको जस्तो हुन्छ कि, फिल हुन्छ कि एउटा। त सर्टकट अनि ठाडो ठाडै छ कि, त्यही भएर उकालिदिइहाल्छ। जुनै ठाउँ पनि जाँदाखेरि चाहिँ टाढा जस्तो फिल हुन्छ, तर फर्किने बेलामा छिटै फिल हुन्छ क्या। नयाँ ठाउँ हुन्छ नि त सुरुमा जाँदा त। ढिकी डाँडा, चेपे दोभान यता, लिग्लीकोट यता, अरू अरू ठाउँहरू डुम्रे यता तल। ल अब हामी चाहिँ एक्ज्याक्ट अब लिग्लीकोट जाने भनेर चाहिँ हिँडिसकेको छौँ होइन। इलाका प्रहरी कार्यालय, ठाँटी पोखरी, Gorkha. So guys, let's continue our vlog, NQ Moto Vlogs, all the way from Gorkha. We are traveling from the base to the top है। हेर्दै गर्नु होला, हामी चाहिँ जाने भनेको एउटा ठ्याक्कै माथि हो कि, त्यहाँ माथि।
At my party, I don't need no anybody. हेरिरहनु मन छ मलाई तिमी नाचेको, yeah, त्यो कम्मर भाँचेको।